अंग्रेजी नयाँ वर्षको दिन बिहानै आयो यस्तो खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा यी चर्चित नेताहरू प्रवेश गर्दै, कुन कुन नेता प्रवेश गर्दैछन् त यसको पुरा जानकारी। अटोमेसन प्रविधिले काठमाडौँको एउटै कोठाबाट यसरी हुन्छ काठमाडौँको सेयर। पेट्रोल र डिजेलको मूल्य घट्यो। यी हुन् नेकपा एमालेको समानुपातिक तर्फको बन्द सूचीका उम्मेद्वारहरू। आमरण अनसनमा बसेका डाक्टर कमल निकोलस भूषालको अवस्था गम्भीर, वीर अस्पतालमा भर्ना। अब निजी विद्यालय र कलेजको डीआईए राख्न नपाइने। हृदयघातबाट सशस्त्र प्रहरीका डीएसपी कोइरालाको मृत्यु। हत्या अभियोगमा फरार पालिका अध्यक्ष अदालतमा हाजिर। जेनजीलाई बिच्क्याउने गरी रवि बालेन र कुलमानले कसरी गर्न सके यस्तो भन्दै विरोध भएपछि समानुपातिको सूचीमा फेरबदल गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपा चौतर्फी आलोचनापछि बन्द सूची संशोधन गर्ने रवि र कुलमानको तयारी। काङ्ग्रेस समानुपातिक सूचीमा 110 जनाको नाम को को छन् त उनी पुराना ढर्राबाट निकाल्यो काङ्ग्रेसले उम्मेद्वार। मुस्ताङमा 2025मा विदेशी पर्यटकको संख्या 18%ले वृद्धि। बालेनका स्वकीय सचिव शाहलाई रासपाको सहमहामन्त्री बनाउने तयारी। गुन्डुमी पुगेर जेनजी सरकारले दिने भयो ओलीलाई विशेष सुविधा। प्रधानमन्त्री सुशीला बनिन्। मन्त्री खरेलद्वारा ज्यापु संग्रहालयको अवलोकन। राजनीतिक पारदर्शिताको कमजोर पल्ला। लिची बगानको जग्गा हिनामिना प्रकरणमा पूर्व मन्त्री जेल चलान। तराईमा हुस्सु पहाड र हिमालमा हल्का वर्षा र हिमपातको सम्भावना। यी हुन् एमालेका समानुपातिक उम्मेद्वारहरू। को को उठायो त एमाले समानुपातिक उम्मेद्वार? रविको चुनावी क्षेत्र रहेको चितवनबाट आयो यस्तो खबर। आजदेखि इस्वी सम्वतको नयाँ वर्ष सुरु। 23औं पोसाक एवं टोपी दिवस पनि आजै। आगो ताप्दै थाहै नपाई कपडाबाट सल्किन सक्छ, ध्यान दिनुहोस्, प्राधिकरणको जिक्र। यी हुन् एमालेका 110 समानुपातिकका उम्मेद्वार। अन्यलमा काङ्ग्रेसको अधिवेशन। के काङ्ग्रेस फुटको संघारमा पुगेको हो त? गगन थापा लगायतका नेताहरू राष्ट्रमा प्रवेश गर्न थालेको यसरी आयो खबर। वासुदेव घिमिरे भन्छन्, एमाले भित्र निषेध भयो, 10 वर्ष कब्जामै रहने देखेपछि छाडे। निर्वाचनको वातावरण बनाउनु पर्ने मुख्यमन्त्री बानियाको जोड। समानुपातिकमा नातावाद र सेलिब्रेटी पावर, ओलीको प्रवक्ता बादल। समानुपातिकको सूचीमा ओली देउवाको पुरानै ढर्रा प्रचण्डले सुधारे। यी हुन् एमालेका 110 जना समानुपातिक उम्मेद्वार। असन्तुष्टि सम्बोधन गर्नुपर्छ काङ्ग्रेस प्रवक्ता महत। नेपाली काङ्ग्रेस कसैको बैशाखी टेकेर जाँदैन, एक्लै निर्वाचन लड्छ। र रासपा विधिभन्दा बाहिर जाँदैन, परिवारवाद हाम्रो विधानले नै दिँदैन। रवि लामिछाने कुनै त्रुटि भएको भए सच्याइने जिकिर। काङ्ग्रेस प्रवक्ताको दाबी। सुरुमा साथीहरू अन्यलमा थिए, अब धेरै विशेषको पक्षमा छैनन्। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। विभिन्न युवा संस्थाको आयोजनामा आज 13औं राष्ट्रिय पोसाक एवं टोपी दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाउन थालिएको छ। नेपाली टोपी हाम्रो पहिचान भन्ने नाराका साथ विगत 13 वर्षदेखि युवाले यो दिवस मनाउन थालेका छन्। नेपाली पहिचानको रूपमा रहेको दौरा सुरुवाल, टोपी र गुन्यु चोलीलाई युवामाझ स्थापित गर्न 2070 देखि राष्ट्रिय पोसाक एवं टोपी दिवस मनाउन थालिएको हो। दिवसको अवसरमा धेरैले राष्ट्रिय पोसाक लगाएको तस्बिर सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। 13 वर्षदेखि जनवरी 1 तारिकको दिन राष्ट्रिय पोसाक दिवस मनाउन थालिएको थियो। यसले राष्ट्रिय पोसाकको पुनर्जागरणमा टेवा पुगेको बताइएको छ। विगतमा राष्ट्रिय पोसाकको रूपमा मनाइने प्रचलनलाई औपचारिक रूपमा हटाइदिएपछि युवाहरूले स्वतःस्फूर्त रूपमा यो अभियान सुरु गरेका हुन्। यस अवसरमा आज राजधानीको विभिन्न स्थानमा विशेष कार्यक्रमको आयोजना गरिएको छ।
त्यस्तै वैकल्पिक राजनीतिक प्रमुख तीन समूह राजसपा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र उज्यालो नेपाल पार्टीबीच एकता भएपछि पुराना दुई दल काङ्ग्रेस र एमालेमा चुनावी गठबन्धनबारे छलफल चल्न थालेको छ। प्रारम्भिक रूपमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच छलफल भए पनि यसले आकार लिने निश्चित नभएको नेताहरूले जनाएका छन्। 17 असार 2081 मा काङ्ग्रेससँग गठबन्धन गरेर प्रधानमन्त्री भएको एमाले अध्यक्ष ओलीले तत्कालीन सात बुँदे सहमतिबाट एमाले पछि नहटेको भन्दै चुनावमा सहकार्य गर्न देउवालाई प्रस्ताव गरेका छन्। 11 माघमा हुने राष्ट्रिय सभा र 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि गठबन्धन गर्न प्रस्ताव एमालेबाट आएको काङ्ग्रेस नेताहरूले भनाइराखेका छन्। स्थानीय तह उपप्रमुख, प्रमुख र प्रदेशसभा सदस्यले मतदान गर्ने राष्ट्रिय सभा निर्वाचनका लागि गठबन्धन गर्ने समूह विजयी हुने निश्चित प्राय रहेको छ। यही आधारमा प्रतिनिधि सभा निर्वाचनमा पनि गठबन्धन गर्ने विषयमा दुई शीर्ष नेताबीच छलफल भइरहेको नेताहरूले बताएका छन्। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धन गर्ने बारे नेतृत्वहरूबीच छलफल भइरहेको बताउँछन् काङ्ग्रेस प्रवक्ता प्रकाश महत। उनका अनुसार राष्ट्रिय सभाका लागि एमाले र नेकपासँग समानान्तर रूपमा छलफल भइराखेको छ। प्रतिनिधि सभामा पनि मेरो विचारमा आवश्यकताका आधारमा केही ठाउँमा समीकरण हुन सक्छ, तर पहिला माओवादीसँग जस्तो सिट नै बाँडेर गरिने गठबन्धन काङ्ग्रेसमा धेरै रुचाइएको छैन। उनी भन्छन्, गठबन्धन नगरी एक्लै चुनावमा जाने नै राम्रो हुन्छ भन्ने हाम्रो धारणा छ, उनले बताएका छन्। काङ्ग्रेसको देउवा र उनी निकट केही नेताहरू बाहेक भन्ने गठबन्धनको पक्षमा छैनन्। काङ्ग्रेसका नेता शेखर कोइराला स्थानीय तहमा नेता तथा कार्यकर्ता पनि गठबन्धनको पक्षमा नरहेको दावी गर्दछन्। गठबन्धनको विषयमा शेरबहादुरजी र केपी शर्मा ओलीजीबीच छलफल भएको विषयमा मलाई जानकारी छैन, तर काङ्ग्रेस एक्लै चुनाव लड्नुपर्छ, काङ्ग्रेस मात्र होइन अरू पार्टीको नेता पनि एक्लै एक्लै चुनाव लड्नुपर्छ भन्ने धारणा आइरहेको छ। उनले कान्तिपुरसँग भने काङ्ग्रेसमा कार्यकर्ता आफ्नो पार्टीको चुनाव चिन्हमा भोट हाल्न नपाएर दिक्क छन्, त्यसैले निर्वाचन अगाडिको गठबन्धनमा पक्षमा म छैन उनले बताएका छन्। एमाले सचिव भानुभक्त ढकाल राजनीतिक प्रणालीमा सङ्कट आउँदा संवाद हुनु, सहकार्य गर्नु स्वाभाविक हुने बताउँछन्। संघीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउने, संविधानलाई ट्र्याकमा ल्याउने विषयमा प्रमुख दल सहमत छन् उनले बताएका छन्। यो राजनीतिक प्रणालीमा सङ्कट आयो भने त्यसलाई जोगाउन प्रमुख दलहरूको बीचमा सहकार्य हुनुपर्छ। भयरहित वातावरणमा स्वस्थ प्रतिस्पर्धा हुने अवस्थामा एमाले कुनै दलसँग गठबन्धन नगरी चुनावमा जाने सचिव ढकालको भनाइरहेको छ। एमाले महासचिव शङ्कर पोखरेलले भने अझै पनि निर्वाचन हुने निश्चित नभएको चुनावी गठबन्धनबारे छलफल गर्नु अर्थपूर्ण नभएको बताएका छन्। प्रमुख राजनीतिक दलहरू अहिले संविधानलाई सही मार्गमा ल्याउन तल्लीन हुनुपर्ने उनको भनाइ छ। चुनाव हुने टुङ्गो नलागी काङ्ग्रेस वा अन्य दलसँग गठबन्धन गर्ने विषयमा सान्दर्भिक हुँदैन उनले बताएका छन्। राजनीतिक दलहरू स्वतन्त्र ढङ्गले कार्यक्रम गर्ने अवस्थामा छैनन्। यद्यपि एमाले समानुपातिक उम्मेद्वारको बन्द सूची निर्वाचन आयोगमा बुझाइसकेको छ भने प्रत्यक्षतर्फका उम्मेद्वार छनौट प्रक्रिया थालिसकेको छ। नेताहरूका अनुसार काङ्ग्रेस सभापति शेरबहादुर देउवा राष्ट्रिय सभामा एमाले सँगै गठबन्धन गर्ने पक्षमा छन्। 21 फागुनका लागि गठबन्धन गर्ने नगर्ने भन्ने विषयमा देउवाले कुनै प्रष्ट जवाब दिन सकिरहेका छैनन्। ओली निकट एक नेताले बताएका छन्। एमालेसँग यससँगै गरिएको सात बुँदे सहमतिलाई निर्वाचन समय लैजानुपर्छ भन्नेमा सभापति सकारात्मक हुनुहुन्छ, तर काङ्ग्रेसभित्र शेखर कोइराला, गगन थापाहरूको फरक मतले के भन्न सक्ने अवस्था छैन उनले बताएका छन्। माओवादीसँग गठबन्धनको यात्रा चलिरहेकै बेला 7 फागुन 2080मा गोदावरीमा भएको काङ्ग्रेस महासमिति बैठकमा महामन्त्री गगन थापाले अब कुनै पनि गठबन्धनमा चुनावमा गठबन्धन गर्न नहुने प्रस्ताव राखेका थिए। कुनै पनि दलले बहुमत प्राप्त नगरेको अवस्थामा निर्वाचन पछाडि मात्र गठबन्धन गर्ने नीति लिएको थियो। उता काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनका स्वकीय सचिव भूपदेव शाहलाई राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको सहमहामन्त्री बनाउने तयारी गरिएको छ। बालेन निकट स्रोतका अनुसार राजसपाको सहमहामन्त्री बनाउने तयारी गरिएको छ। शाहले अछामबाट चुनाव लड्ने गरी तयारी गरेका छन्। राजसपाको घन्टी चुनाव चिन्ह लिएर अछाम क्षेत्र नम्बर 2 बाट आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचन लड्ने तयारी गरेका हुन्। केही दिन अघि मात्र राजसपा र बालेनको दुई पक्षीय सहमति भएको थियो र राजसपामा बालेन शाह लगायतका टिम नै प्रवेश गरेका थिए। त्यस्तै निर्वाचनको मुखैमा नेपाली काङ्ग्रेसमा अन्यलमा परेको छ अधिवेशन। अधिवेशनका कारणले पार्टी फुट सम्मको सम्भावना देखिएको छ। नेपाली काङ्ग्रेसको निर्धारित 15औं महाधिवेशन अन्यलमा परेको छ। जो 49 दिनसम्म लम्बिएको केन्द्रीय समितिको बैठकले मङ्सिर 15 गते, पुस 26 गते र 28 गतेसम्म काठमाडौँमा 15औं महाधिवेशन गर्ने आयोजना गर्ने निर्णय लिएको थियो। तर महाधिवेशनको पूर्वाधार क्रियाशील सदस्यताको टुङ्गो लाग्न नसक्दा बुधबार गर्ने भनिएको वडा अधिवेशन सुरु हुन सकेन। पूर्व निर्धारित मितिमा बुधबार वडा अधिवेशन हुन नसकेपछि महाधिवेशनको समग्र कार्यतालिका प्रभावित हुने देखिएको छ। तर काङ्ग्रेस केन्द्रीय समितिले महाधिवेशनको पूर्व निर्धारित कार्यतालिका संशोधन वा अधिवेशन स्थगनको सूचना जारी गरेको छैन। त्यसबाट नेता कार्यकर्ताहरू अन्यलमा परेका छन्। महामन्त्री गगन थापाले बुधबार सामाजिक सञ्जालमा एक सन्देश जारी गर्दै विशेष महाधिवेशन पुसभित्र गर्नुपर्ने विधानको व्यवस्था रहेको बताएका छन्। नियमित सम्भव नभएपछि विशेष महाधिवेशनको विकल्प नभएको थापाले प्रश्न पारेका छन्। पुस मसान्तभित्र विशेष अधिवेशन गर्ने कार्य विधान त बाध्यकारी मात्र नभएर पार्टीभित्रको एकता र आत्मविश्वासका लागि अनिवार्य बनेको छ। थापाले सामाजिक सञ्जालमा लेखेका छन्। राष्ट्रप्रतिको दायित्व निर्वाह गर्न सक्ने काङ्ग्रेस बनाउने नै हरेक कार्यकर्ताको जिम्मेवारी रहेको बताउँदै थापाले अगाडि लेखेका छन्। अन्ततः हामी यही जिम्मेवारी निर्वाह गर्न पुस मसान्तभित्र विशेष महाधिवेशन आह्वान गर्ने बाटोमा अगाडि बढिसक्यौं। काङ्ग्रेसको विधानमा 40% महाधिवेशन प्रतिनिधि वा केन्द्रीय सदस्यले विशेष महाधिवेशन बोलाउन सक्ने व्यवस्था रहेको छ। 2488 महाधिवेशन प्रतिनिधिको हस्ताक्षर सहित विशेष महाधिवेशन पक्षधर नेताहरूले असोज 29 गते केन्द्रीय कार्यालयमा विशेष महाधिवेशन माग गरिएको लिखित निवेदन बुझाइसकेका थिए। यसैको आधारमा महामन्त्री थापा र अर्का महामन्त्री विश्वप्रकाश शर्माले नियमित हुन नसके विशेष महाधिवेशनमा जानुपर्ने बताउँदै आएका छन्। केन्द्रीय समितिको मङ्सिर 15 गतेको निर्णय अनुसारको केन्द्रीय कार्यालयले जिल्ला हुँदै तल्लो तहमा पठाएका 6 लाख थान नयाँ क्रियाशील सदस्यताको फारम मध्ये 4 लाखमा सिरियल नम्बर नै नभएको बताइएको छ। यो तथ्य बाहिर आए लगाते सिरियल नम्बर बिना ती फार्म रद्द गरेर केन्द्रबाट नयाँ पठाइएको थियो। यो कार्यका लागि बढी समय लागेकाले पूर्व निर्धारित सदस्यताको वितरणको कार्यतालिका प्रभावित बनेको हो। केन्द्रीय समिति बैठकले मङ्सिर 20 गते भित्रै नयाँ क्रियाशील सदस्यता फार्म तल्लो केन्द्रबाट तल्लो तहमा पठाउने र 24 गतेसम्म वडामा पुर्याउने निर्णय गरेको थियो। निर्णय पुस 8 गतेबाट नयाँ क्रियाशील सदस्यता फार्म वितरणको काम सकेर 14 गते केन्द्रीय सभापति कार्यवाहक सभापतिलाई सूची उपलब्ध गराउने भनिएको थियो। गठित प्रतिनिधि सभा सदस्य एवं नेकपा एमालेका नेता वासुदेव घिमिरेले पार्टी परित्यागको घोषणा गरेका छन्। रूपन्देही क्षेत्र नम्बर 5 बाट सांसद बनेका सांसद घिमिरेले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा प्रवेश गर्ने अन्तिम तयारी गरेका छन्। एमालेको 11औं महाधिवेशनमा लुम्बिनीको भूगोलबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिए पनि उनी पराजित हुन पुगेका थिए। महाधिवेशन प्रतिनिधि सहजै जितेका घिमिरेले केन्द्रीय सदस्यमा पराजित भएपछि पार्टी छोडेको भन्दै आलोचना खेपिरहेका छन्। उनले भने नेतृत्वले आम जनताको इच्छा र चाहनालाई सम्बोधन गर्न नसकेको पार्टी परित्याग गरेको जनाएका छन्। नेतृत्व हस्तान्तरण, पुस्तान्तरण तथा रूपान्तरण जनताले चाहे पनि लामो समयसम्म उही व्यक्ति एउटै पदमा बस्नु उचित नभएको भन्दै आफूले एमाले परित्याग गरेको बताएका छन्। उनले भने अहिले आम जनताको चाहना सुशासन, विकास, समृद्धिका साथै नेतृत्व हस्तान्तरण, पुस्तान्तरण र रूपान्तरण नै हो। देशको आवश्यकता, इतिहासको गति र आम नागरिकको अपेक्षालाई सम्बोधन गर्नु अहिलेको मुख्य कारोबार हो। देशप्रतिको अविचलित निष्ठा, सुशासन, विकास र समृद्धि राजनीतिको अनिवार्य शर्त हो। घिमिरेले एमाले सुधार्ने अवस्था नदेखिएकाले पार्टी सुध्रने सम्भावना कम भएको बताएका छन्। सुशासन, विकास र रोजगारीका लागि निष्ठाका साथ अगाडि बढ्ने अभियानका साथ रहने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले हामीसँग कुराकानी गर्दै भने पुराना राजनीतिक दलहरूको मुख्य नेतृत्व मुलुकको आम जनताको इच्छा र चाहनालाई सम्बोधन गर्ने अवस्था नदेखिएकाले मैले र रहेको पुरानो पार्टीको जिम्मेवारीबाट अलग हुने घोषणा गरेको उनले बताएका छन्। 2048 सालदेखि एमाले प्रवेश गरेका उनले पार्टीमा अवसर नपाएको भने होइनन्। 2074 सालमा स्थानीय तहको निर्वाचनमा रूपन्देही तिलोत्तमा नगरपालिका नगर प्रमुखको जिम्मेवारी पाए। 2079 सालको निर्वाचनमा पनि मेयर नै दोहोरिने चाहना देखाए, तर उनको टिकट खोसियो। मोहन चापागाईले टिकट पाए तर जितेनन्। त्यस्तै उनलाई घाटा लागेन, उनी अपग्रेड भए। रूपन्देही 5बाट प्रतिनिधि सभा सदस्यको टिकट पाए, तर उनले पाएको टिकट खोसेर तत्कालीन राष्ट्रिय सभा सदस्य घिमलाल भट्टराईलाई तत्कालीन महासचिव शङ्कर पोखरेलले टिकट दिए, तर वासुदेवले नै पहिले नै उम्मेदवारी दर्ता गरेकाले नै उनी आधिकारिक भएर जिते। यसले केही द्वन्द्व भने देखायो। वासुदेव 5 वर्षका लागि संसद भए, तर पुरा कार्यकाल निभाउन पाएनन्। तिलोत्तमा नगरपालिकामा रहँदा कार्यकारी भूमिकामा रहँदा उनलाई संसदको भूमिकामा सीमित मात्रै रह्यो, तर उनले धेरै विषय महत्त्वपूर्ण कुराहरू सदनमा उठाए। भदौमा जेनजी आन्दोलन चर्केपछि एमालेबाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहेका घिमिरेले नै प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा मागेका थिए। आन्दोलनमा युवाहरूको आक्रोश बढ्दै गएपछि उनले प्रधानमन्त्रीको राजीनामा गर्नु ढिलाइ गर्नु हुँदैन भनेका थिए। त्यसपछि आन्दोलनले प्रधानमन्त्री ओलीको राजीनामा नै गराएको थियो। एमाले परित्याग गरेपछि धेरैले उनलाई अवसरवादीको रूपमा चित्रण गरेका छन्, तर उनले भने पार्टीको शैलीप्रति असन्तुष्टि हुन लागेको लामो समय बनेको दावी गरेका छन्। वासुदेव आफ्नो क्षेत्रको विकास र योजनाको लागि पटक पटक तत्कालीन प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी ओलीलाई भेट्न खोजे पनि नपाएको गुनासो गरेका छन्। प्रत्येक महिना प्रयास गर्दा समेत भेट्न दिएन। रूपन्देही 5मा टिकट पाउँदा नमानेको भन्ने सूचना अध्यक्षलाई देखेपछि आफूप्रतिको व्यवहार राम्रो नभएको बताए। आफूले आफ्नो क्षेत्रमा बजेट तथा योजना नपाउँदा दिक्क लागिरहेको उनले सुनाएका छन्। उनले पार्टीप्रति त्यति बेला नै आक्रोश भोग्दै आएको थिए। जेनजी आन्दोलनकै क्रममा पार्टीबाट राजीनामा दिने योजना बनाए पनि सबैको सल्लाहले रोकिएको उनले बताएका छन्।
त्यस्तै आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको मिति नजिकै जाँदा राजनीतिक दलहरूबीच ध्रुवीकरण बढ्दै गएको छ। नयाँ र विगतको कम जनमत पाएका दल एकीकृत हुँदै गर्दा पुराना दल समेत चुनावी तालमेलका लागि अन्तिम छलफलका लागि सुरु जुटेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपासँग काठमाडौँ महानगरपालिका मेयर बालेन्द्र शाहसँग प्रतिनिधि सभा निर्वाचनपछि प्रधानमन्त्री हुने सहमति गर्दै रासपामा आफ्नो समूहलाई विलय गराए। जेनजी आन्दोलनपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठित अन्तरिम सरकारको ऊर्जा सहरी भौतिक पूर्वाधार मन्त्री समेत रहेका तीन मन्त्रालयको कमान्ड सम्हालिरहेका मन्त्री कुलमान घिसिङले पनि आफू संरक्षक रहेको उज्यालो नेपाल पार्टीलाई रासपामा विलय गराए। रासपाले नयाँ पार्टी एवं समूहबीच एकीकरण गर्दै शक्तिशाली बनेको सन्देश दिएपछि विघटित प्रतिनिधि सभामा तीन ठूला दल पनि चुनावी तालमेलको गृह कार्यमा रहेका छन्। Nepali Congress, Nepali Communist Party UML, Nepali Communist Party Nekapa सहित दल चुनावी तालमेलका लागि छुट्टा छुट्टै छलफलमा लागेका छन्। एमाले काङ्ग्रेस र नेकपा दुवैसँग समानान्तर रूपमा छलफल थालेको छ। एमाले अध्यक्ष केपी ओली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग चुनावी तालमेल गर्न भेटेरै छलफल गरिराखेका छन्।